नेपाल प्रहरीले विभिन्न कामहरू गर्दै आएको हुन्छ। जस्तो अहिले हाम्रो जिल्लामा संयुक्त रूपमा आरएसटिसी चेकिङ भन्ने चलिरहेको छ। त्यसको उद्देश्य भनेको विभिन्न अपराध प्रवृत्तिका व्यक्तिहरू पनि सवारी साधनको प्रयोग गरेर आवाजात गर्ने, सामानहरू ओसार पसार गर्ने गतिविधि हुन्छ र हाम्रो एउटा चेकिङले मात्रै पनि यी सबै कुरालाई निरुत्साहित गर्छ भन्ने यसको उद्देश्य राखेको हुन्छ। अब म गइहालेँ सवारी दुर्घटना र मानवीय क्षति तुलनात्मक अध्ययन। सबभन्दा त सुरुमै आयो ट्राफिक प्रहरी भनेको सवारी दुर्घटना रोकथाम र न्यूनीकरणका लागि राज्यले खडा गरेको एउटा सङ्गठनभित्रको एउटा विभाग हो। यसमा चाहिँ सवारी दुर्घटना कस्तो प्रकृति र मानवीय क्षति कति भयो। अब हाम्रो मधेस प्रदेशमा को धनुषामा 2078-79मा 105 जना मानिसको मृत्यु भएको देखिन्छ। 79-80मा 84 जनाको मृत्यु भएको देखिन्छ। 81-82मा 80-81मा 74 जनाको मृत्यु भएको देखिन्छ। हाम्रो लक्ष्य भनेको प्रत्येक वर्ष सवारी दुर्घटनाबाट मानवीय क्षति मृत्यु हुनेलाई 10% कम गर्नु छ। 10% कम गर्दै गर्दै अहिले हाम्रो 80-81को टार्गेट भनेको 12%ले कमी भएको छ। 84बाट 74मा डेटा झरेको देखिन्छ। र 2081-82को हाम्रो लक्ष्य, अब यो चालु यो आर्थिक वर्ष छ, यसको हाम्रो लक्ष्य भनेको सवारी दुर्घटनाबाट हुने मानवीय क्षतिलाई 66 भित्र कायम गर्नुपर्ने। यो त कायम गरेर सक्दा हामीले सकेसम्म धेरै नै मिनिमाइज गर्दा राम्रो हुन्छ। 10%ले कायम गर्ने लक्ष्य अन्तर्गत हाम्रो 66 भित्र 74बाट हामीले 66 घटाउनु पर्ने छ। र यो हुँदै गर्दाखेरि 80-81को साउनमा 6 जनाको मृत्यु भएको थियो। मैले 80-81को भन्दैछु, यो मा आउनुभन्दा पहिलेको आर्थिक वर्षको 6 जनाको, भदौमा 8 जनाको मृत्यु गरेर 14 जनाको मृत्यु भएको थियो। यो चालु आर्थिक वर्षको यो मेरो कार्यकालमा 81-82को साउनमा 1 जना र भदौमा 4 जना गरी जम्मा 5 जना मृत्यु भएको छ। डिफ्रेन्सेस 9 जना छ। र यो 2 महिनाको सवारी दुर्घटना कमी 64% कमी छ। र मेरो कार्यकालको 4 महिनामा सवारी दुर्घटना 55%ले कमी छ। भनेपछि 55बाट हामी बढ्दै गएर 64मा पुगेका छौँ। अब यसलाई कायम गर्न सकियो भने यो आर्थिक वर्षमा यो 66 सङ्ख्यालाई एकैचोटि हामीले 33तिर 35तिर झार्न सकिन्छ कि भनेर मैले त्यो प्रकारका योजनाहरू बनाएर गतिविधि सञ्चालन गरेको छु। यति भन्दै गर्दा 24,788 कारबाहीबाट 1,97,56,000को जरिवाना भएको थियो। अब हामीले राजस्व भन्दा पनि जरिवानाको रूपमा बुझ्नुपर्छ। राज्यले कानुनको उल्लङ्घन गर्नेलाई जरिवाना नै तोकेको छ। कानुनको उद्देश्य पनि त्यही हो, एउटा सचेत बनाउनेको रूपमा पनि हो र एउटा जरिवानाको रूपमा पनि हो, एउटा चाहिँ अवेरनेसको रूपमा पनि हो। त्यो रूपमा हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। 79-80मा 38,449 सवारी साधन कारबाही भएको थियो भने त्यसबाट जरिवाना 2,60,01,000 सङ्कलन भएको देखिन्छ। 2080-81मा 29,065बाट 2,34,51,501 जरिवाना राजस्व सङ्कलन भएको देखिन्छ। मैले यो के भन्न खोजेको भने हामीले कारबाहीलाई चाहिँ मिनिमाइज गर्दै लगेका छौँ, डाटाबाट पनि देखिन्छ। हामीले दसौँ हजार जस्तो 38,449बाट 29,065मा हामीले डेटालाई मिनिमाइज गर्दै लगेका छौँ। अब यहाँनिर मैले सकि नै हालेँ। 2080-81को जेठ असारमा कारबाही सङ्ख्या, यो चालु आर्थिक वर्षको कारबाही सङ्ख्या 5,584 र ट्राफिक जरिवाना 2 महिनाको है 5,584, म्याम यता ठाउँ छैन 5,584बाट 51,00,500 जरिवाना भएको छ। र जेठ र असारको भन्दैछु, म आएको जेठ र असारको कारबाही सङ्ख्या 5,584, त्यसबाट 51,00,500 जरिवाना भएको देखिन्छ। अब चालु आर्थिक वर्षको 81-82को साउन र भदौमा ट्राफिक कारबाही सङ्ख्या 5245, करिब करिब हाम्रो रेसियो हल्का हल्का घट्दै लगेका छौँ हामीले। र जरिवाना राजस्व रकम 40,92,000 सङ्कलन भएको छ। र जम्मा कारबाही सङ्ख्या मेरो समयमा यो 4 महिनाको समयमा 10,829 सवारी साधन कारबाही भएको देखिन्छ भने यो ट्राफिक जरिवानाबाट राजस्व सङ्कलन 91,92,500 भएको देखिन्छ। अब मैले यसमा के प्रस्ताउन चाहेँ भने यो हामीले हाम्रो निर्देशन अहिले हामीले विशेष जनचेतनामूलक कार्यक्रमलाई फोकस गर्ने, जरिवानालाई घटाउँदै भन्ने लाइन छ। तर अब ट्राफिक नियम गम्भीर परिस्थितिमा ट्राफिक नियम उल्लङ्घन गर्नेलाई पनि कडाइका साथ कार्यान्वयन गर्न पर्ने, लागू गर्नुपर्ने छ। यो गर्दाखेरि हाम्रा इन्डिकेटरहरू जस्तो मापसेमा अहिले हाम्रो कारबाही गत आर्थिक वर्षको 10 महिनाभन्दा, गत 80-81 को 10 महिनाभन्दा यो 4 महिनामा हाम्रो मापसेमा कारबाही सङ्ख्या डबल छ भनेको 1000 भन्दा माथि पुगेको छ। र यो यसरी हामीले विभिन्न इन्डिकेटरहरूमा अब म तपाईँलाई बाटोमा कुद्दाखेरि टिपर कुदेको देख्न सक्नुहुन्छ हजुरहरूले, होइन? टिपर ट्रकहरू बढी भार बोकेर ट्राफिक नियम उल्लङ्घन गरेको, नागरिकहरूलाई चाहिँ अप्ठ्यारो हुने गरेर धुलो उडाउँदै हिँडेको देखिन्छ। तर के छ भन्दाखेरि हाम्रो तथ्याङ्कले के भन्छ भने ट्रक र टिपर 4604वटा कारबाही भएको छ। हामीले तिनीहरूलाई कानुन दायरामा त ल्याएको देखिन्छ सङ्ख्यात्मक रूपमा पनि। 4604 भनेको एक वर्षमा। अब बसको 1545, कार जीप भ्यान 6378, ट्र्याक्टर 1789, मोटरसाइकल 1490 र अन्य टेम्पो र ई रिक्सा 659 गरेर गत आर्थिक वर्षमा 29,065 सवारी साधन कारवाही भएको देखिन्छ। अब हामीले मोटरसाइकल बढी कारवाही भएको हजुरले यहाँ तथ्याङ्क पनि देख्नुहुन्छ। यो मोटरसाइकलबाट मैले हजुरलाई यो डेटा पनि दिएको छु। त्यो अहिले मोटरसाइकललाई नै हजुरहरूले सडकमा रोकिरहेको देख्नुहुन्छ। ठुलो सवारी साधनलाई ट्राफिकले छोडिदिइरहेछ, सानो सवारी साधनलाई चेकिङ गरेको छ, दुःख दिएको छ। यो मोटरसाइकलमै कारवाही गर्नु किन पर्यो? नेपालमा सवारी दुर्घटनाको 70% मान्छेको मृत्यु मोटरसाइकल दुर्घटनाबाट भएको देखिन्छ। र धनुषामा पनि गत आर्थिक वर्षको 74 जना मध्ये 36 जना व्यक्तिको मृत्यु मोटरसाइकलकै कारणले दुर्घटना भएको छ। 36 जना मध्येमा 20 जना मोटरसाइकल आफैले आफैलाई ठोकाइकन, आफै बजारेर, आफै लडेर मृत्यु भएको देखिन्छ भनेपछि बढी ट्राफिक नियमको उल्लङ्घन मोटरसाइकलले गर्दो रहेछ।